उत्तरात्मक प्रश्नहरूको निर्माण गर्ने तरिकाहरू के के हुन् वा निबन्धात्मक प्रश्नहरू कसरी निर्माण गरिन्छ, निर्माण गर्ने तरिका के हो, विधि के हो र यो निबन्धात्मक प्रश्न भनौँ वा लामो उत्तरात्मक प्रश्न भनौँ, यसको फाइदाहरू के के हो, यसको विशेषता के हो, निबन्धात्मक प्रश्नको विशेषता के हो, फाइदा के हो, यस्ता खालका प्रश्नहरू तपाईको परीक्षामा आउने गर्छन् र विद्यार्थीले कतिपय चाहिँ छोडेर आइहाल्छन्। त एकदम टेन्सन नलिनुहोस्, यो भिडियोलाई पुरा हेर्नुहोस्। 5 मिनटको भित्र तपाईँ निबन्धात्मक प्रश्नको फाइदा के हो र निबन्धात्मक प्रश्न कसरी निर्माण गरिन्छ र निबन्धात्मक प्रश्नका चाहिँ तरिकाहरू के के हुन् एकदम क्लियर बुझ्नुहुन्छ। त सुरु गरिहालौँ। यो चाहिँ तपाईँ चाहिँ पार्ट 10 हो। योभन्दा पहिला यदि तपाईँ चाहिँ पार्ट 7, 8 हेर्नु भएको छैन भने गएर हेर्नु होला, यही च्यानलमा छ। यो 21 साल शैक्षणिक मूल्याङ्कन अनि योजना, यस अन्तर्गत चाहिँ हामी यो पढिरहेका छौँ। यसमा लामो उत्तरात्मक प्रश्न निर्माणका तरिकाहरू, कसरी चाहिँ लामो उत्तरात्मक प्रश्नहरू निर्माण गर्ने, यी प्रश्नहरूलाई कसरी चाहिँ निर्माण गर्न सकिन्छ भन्ने चाहिँ यहाँ दिएको छ। त यहाँ पहिलो चाहिँ प्रश्न विषयसँग सम्बन्धित हुनुपर्छ, यानि कि लामो उत्तर आउने प्रश्नहरू निर्माण गर्न गइराख्नु भएछ भने के के कुरा त्यहाँ ध्यान दिने, यो हो मुख्य कुरा। त लामो प्रश्न निर्माण गर्नको लागि पहिलो कुरा के ध्यान दिनु पर्यो भने प्रश्न विषयसँग सम्बन्धित हुनु पर्यो। जुन विषय हो त्यही विषयसँग त्यो प्रश्न सम्बन्धित हुनु पर्यो। यो होइन कि विषय नेपाली हो अनि प्रश्न विज्ञानसँग सम्बन्धित बनाइदिने, त्यस्तो हुनु हुँदैन, पहिलो कुरा। दोस्रो, पाठ्यक्रमलाई समेट्ने गरी प्रश्न बनाउनु पर्छ। पाठ्यक्रमलाई समेट्ने गरी प्रश्न बनाउनु पर्छ, यानि कि पाठ्यक्रममा त्यो विषयसँग सम्बन्धित उद्देश्यहरू निर्धारण गरिएको हुन्छ र पाठ्यक्रमका उद्देश्य पुरा हुने खालको प्रश्न बनाउनु हुँदैन। यो होइन कि पाठ्यक्रममा केही अरू कुरा छ, पाठ्यक्रममा त्यसको उद्देश्य अन्य छ र बिना उद्देश्यको पाठ्यक्रम प्रश्न बनाइदिनुहोस्, त्यस्तो बनाउनु हुँदैन, ध्यान दिनुपर्छ। अर्को, पाठ्यक्रमका उद्देश्य पुरा हुने गरी प्रश्नहरू बनाउनुपर्छ, यानि कि पाठ्यक्रममा के के उद्देश्यहरू छ त्यो उद्देश्य पुरा हुने खालको प्रश्न निर्माण गर्नुपर्छ। चौथो, प्रश्नहरू सबै प्रकारको हुनुपर्छ, जस्तै विद्यार्थीको चाहिँ तार्किक क्षमता, समालोचनात्मक क्षमता, आलोचनात्मक क्षमता, व्याख्यात्मक क्षमता, कारण दिनुहोस्, पुष्टि गर्नुहोस्, व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस्, संश्लेषण गर्नुहोस्, यो विभिन्न प्रकारको चाहिँ लामो उत्तरात्मकका प्रश्नका प्रकारहरू हुन्छ। हो, त्यो सबै प्रश्नका प्रकारहरू समेट्ने गरी प्रश्न बनाउनुपर्छ। यो होइन कि एकै खालको सबै बनाइदिनु हुँदैन। यदि एउटा पेपरमा 4-5वटा लामो प्रश्न राखिराख्नु भएछ भने कम्तीमा 4-5वटा क्षेत्र समेट्ने गरी बनाउनुपर्छ। अर्को चाहिँ प्रश्नहरू विद्यार्थीको स्तर अनुकूल हुनुपर्छ। कुन स्तरको विद्यार्थी हो त्यही स्तरको चाहिँ प्रश्न हुनुपर्छ। यदि 5 क्लासमा पढ्ने विद्यार्थी छ र तपाईँ 10 क्लासका चाहिँ प्रश्नहरू ल्याएर राखिदिनुहुन्छ भने उसले सक्छ? सक्दैन नि। र यदि चाहिँ 10 क्लासका विद्यार्थीलाई 5 क्लासको चाहिँ प्रश्न सोधिदिनुहुन्छ भने त्यो कुनै अर्थै रहँदैन। त्यसकारण कुन स्तरको विद्यार्थी हो, उसको क्षमता कति हो, उसको योग्यता कति हो, त्यो अनुसार प्रश्न बनाउनुपर्छ यो लामो प्रश्नहरू। अर्को, प्रश्नहरू विशिष्ट र स्पष्ट हुनुपर्छ, यानि कि प्रश्न एकदम क्लियर हुनुपर्छ र विशिष्ट खालको हुनुपर्छ कि त्यसले चाहिँ केही मागेको हुनु पर्यो क्लियर, त्यस्ता खालका प्रश्न बनाउनुपर्छ। दोहोरो अर्थ लाग्ने खालको चाहिँ प्रश्न कहिले पनि बनाउनु हुँदैन। र अर्को कुरा, त्यो प्रश्नको धेरै उत्तर पनि आउने खालको बनाउनु हुँदैन। एक्ज्याक्ट उत्तर आओस् र दोहोरो नहोस्, गालमेलवाला नहोस्। अर्को, प्रश्नहरू अनिवार्य हुनुपर्छ, यानि कि विद्यार्थीलाई मल्टिपल चोइस जस्तो दिनु हुँदैन, अनिवार्य त्यो प्रश्नको उत्तर लेख्ने खालको हुनु दिनुपर्छ। यदि 4वटा प्रश्न हो भने 4वटै बनाउने, 5वटा नबनाइदिने कि ल एउटा चाहिँ यो छोडिदेऊ। विद्यार्थीले अनिवार्य गर्ने खालका प्रश्नहरू निर्माण गर्नुपर्छ। अर्को प्रश्न सोध्छ तपाईँको परीक्षामा, लामो उत्तरात्मक प्रश्नका फाइदाहरू के के हुन्? यो लामो उत्तरात्मक प्रश्नका चाहिँ के के फाइदाहरू छ, यसको महत्त्व भने पनि हुन्छ। फाइदा के हो? पहिलो फाइदा, थोरै समयमा यस्ता खालका प्रश्नहरू निर्माण गर्न सकिन्छ, किनभने 3-4वटा मात्रै प्रश्न बनायो भने भइहाल्यो।
कम समयमा यो प्रश्न बनाउन सकिन्छ। पहिलो फाइदा यही हो लामो उत्तरात्मक प्रश्नको अथवा निबन्धात्मक प्रश्नको। दोस्रो फाइदा, महत्त्वपूर्ण एकाइ तथा पाठलाई मात्र समेटेर प्रश्न बनाउन सकिन्छ। जुन जुन पाठ एकदम इम्पोर्टेन्ट छ, एकदम महत्त्वपूर्ण छ, त्यसबाट मात्रै प्रश्न झिकेर बनाइदिनु भइहाल्यो। अर्को, सबैजसो विषयहरूमा यस्ता खालका प्रश्नहरू बनाउन सकिन्छ। लगभग जति विषय छ, गणित, विज्ञान, सामाजिक, इतिहास, भूगोल, सबै विषयमा यो लामो प्रश्न बनाउने चाहिँ सकिन्छ। नेपाली भयो होइन, सब विषयमा यो बनाउन सकिन्छ। यो यसको विशेषता। अर्को, लामो उत्तरात्मक प्रश्नहरू बनाउन सजिलो र कम खर्चिलो हुनुको साथै छोटो समयमा सञ्चालन गर्न सकिन्छ। यो लामो प्रश्न बनाउनको लागि कम समय लाग्छ, छोटो समयमा बन्न सक्छ, कम खर्चमा भइहाल्छ र यसलाई चाहिँ एकै समयमा चाहिँ सञ्चालन गर्न सकिन्छ। अर्को, विद्यार्थीहरूको गति परीक्षामा यसको चाहिँ प्रयोग हुन्छ, यानि कि विद्यार्थीको स्पिड चेक गर्नको लागि पनि यो लामो प्रश्नात्मक उत्तरहरूको प्रयोग गर्न सकिन्छ कि विद्यार्थीको स्पिड कति छ, कति स्पिडमा विद्यार्थी लेख्न सकेको छ, त्यो विद्यार्थीहरूको लेख्ने स्पिड चेक गर्नको लागि यो निबन्धात्मक खालका प्रश्नहरू बनाउन सकिन्छ। यो चाहिँ हो। यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक अवश्य गरिदिनु, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तै खालका चाहिँ तयारीका भिडियोहरू यस च्यानलमा हेर्न पाइन्छ। हस्, धन्यवाद, thank you.